गुड मर्निङ हजुर सबैलाई, शुभ बिहानी। आज फेरि नयाँ भ्लगमा मेरो हजुर सबैलाई स्वागत गर्दछु। आज चाहिँ मेरो बिहानी चाहिँ जोरथाङ चिसापानी मेरो घरबाट स्टार्ट गरिरहेको छु। आज चाहिँ भ्लग चाहिँ म भान्जो छिटो आउनु। आज म चाहिँ किन यता आएको भने आज मेरो दाजुको छोरी भनौँ न, फुपूको छोराको छोरीको, मेरो खासै छोरी नै पर्छ, तर हामी चाहिँ दाजुभाइ जस्तो रिलेसन छ होइन। मेरो बहिनी भन्छु म, उसको र मेरो उसको चाहिँ बिहा छ आज। अन्त त्यही भएकोले गर्दाखेरि हिजो म आएको थिएँ बेलुका। अन्त आज फोन गरेर बिहानै फोन गरेर कराउँदैछ, पर अलिक पर हो नि त बिहा चाहिँ। अन्त बिहान यसो के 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 सघाउनु पर्ने हुन्छ, त्यही भएकोले गर्दाखेरि निस्केको बिहानै एकछिन अब गएर सकाएर दुध पनि लगेर जानुपर्ने छ यहाँ मुनिबाट। अन्त त्यही भएकोले गर्दा म चाहिँ निस्केँ। अहिले 5:30 हुँदैछ। बहिनीले फोन गरेर के सुतेको सुतेकै गरेको भन्दैछ, फोन गरेर गाली गर्दैछ हो। अन्त म चाहिँ अब एकछिन पर हिजो एकछिन सकाएर आयो बेलुका, अब सघाउँछु एकछिन गएर, अन्त आएर रेडी भएर फेरि जानुपर्ने हुन्छ। अन्त अब आज बिहा कस्तो क्रिस्चियन हो बहिनी चाहिँ, त्यो भएकोले गर्दाखेरि अब क्रिस्चियनको बिहाहरू के कसो हुन्छ हजुरहरूलाई सेयर गर्नेछु, हेर्दै गर्नुहोस् होला। हजुर सबलाई माया छ। अहिले चाहिँ बाई बाई। ल हाम्रो बिहाको प्रिपेरेसन चाहिँ यस्तो छ। यहाँ सेल्फी बुथ हेर्नु सक्नुहुन्छ हजुरहरूले। मेरो ज्वाइँको नाम चाहिँ अनमोल रहेछ, बहिनीको नाम ग्रेसी हो। मेरो दिदी साइली दिदी यस्तो छ। यो सबै मैले आएर मिलाएको, अहिले मिलाइसकेँ प्रायः जस्तो सबै चर्चमा हुन्छ नि त बिहा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ बेहुला बेहुलीको सेटअप। यहाँभित्र चर्च हो, यहाँ माथितिर यस्तो छ, हेर्न सक्नुहुन्छ। बुहारी यहाँ चाहिँ हाम्रो यहाँ बुहारी है फेरि, मेरो चाहिँ यता नातिनी बुहारी है फेरि, यहाँ चाहिँ बुहारी जस्तो छ या, अब हेर्नु बुहारी डक्कल। मेरो भाउजू यता हुनुहुन्छ, भाउजूहरू के गर्नुहुन्छ यहाँ? भाउजूहरूको यहाँ हो ड्युटी? ठिक छ। केले पुऱ्याउनु? ए कोक। यस्तै छ। खानाको चाहिँ उतापट्टि हो, दुइटा छ नि त यो, यतापट्टि खानाको छ। यस्तै छ। अब चाहिँ म चाहिँ घर जान आँटेको, घर गएर रेडी भएर, रेडी त होइन, फेरि बाबालाई लिएर एकछिन तल टेस्टको लागि लानुपर्ने छ। अन्त टेस्ट लगेर चाहिँ रेडी भएर आउँछु। गएको भाजी नक्कल पारेर आउने भयो अब सबैजना। अन्त अब बाबालाई एकछिन जोरथाङ टेस्ट गर्नु लानुपर्ने अरे, त्यही भएर अब टेस्ट गरेर यहाँ फेरि बेहुलीको बाबा चाहिँ दाइ बिचरा बिजोक, यहाँ लुगा फेरेर टाई सुट लाउनु डल्लै बाँकी। ओ दाजु यहाँ ल्याउनु न। अब जोरथाङ गएर आएर चाहिँ रेडी भएर आउँछु म पनि। बाई गाइस, अहिले भेटौँ। गाइस म चाहिँ अब बल्ल बल्ल रेडी भएर निस्केँ। 12, 11:30 भयो, ढिलो भयो नि त, जोरथाङबाट आउँदा ढिलो भइगयो होइन, बाबा लगेर आउँदा। त्यही भएर गर्दाखेरि म चाहिँ रेडी भएर हिँडेँ। मेरो आजको आउटफिट हेर्न सक्नुहुन्छ, मुनि हेर्नुहोस् नि, चप्पल छ, माथिबाट चाहिँ लुगा होइन। चप्पल चाहिँ किन लगाएको भने मैले गाडीमा जुत्ता चाहिँ गाडीमै छोडेको छु नि त, हिजो छोडेको छु, नलिएर आएको घरमा, किन बोकी बस्नु भनेर होइन, अलिकति भए पनि भारी। अन्त अब गएर जुत्ता लाउँछु। मेरो आजको आउटफिट चाहिँ यस्तै छ। अब गाइस हेर्दै गर्नुहोस्, बिहामा गएर हजुरहरूलाई म आजको के कसो हुनेछ देखाउने छु। बाई, यो चाहिँ खराई, बाई।
हेलो। र तपाईँले यस घडी करारको रिङ पनि तपाईँले ल्याउनुभएको छ, तपाईँले यहाँनिर सब्मिट गर्न सक्नुहुनेछ करारको रिङ।
मेरो बहिनी।
यस गरी ल सुरु भयो।
म अनमोल राई, तपाईँ ग्रेसी छोरीलाई, छेत्रीलाई मेरो मङ्गेतरको रूपमा ग्रहण गर्दै आजीवन मेरो धर्मपत्नी हुनलाई आजको दिन ग्रहण गर्दैछु।
छेत्री।
तपाईँसँग मृत्युले अलग नगरेसम्म दुःखमा, सुखमा, रोगमा, स्वास्थ्यमा, प्रशस्ततामा, गरिबीमा, सजिलोपनमा, अप्ठ्यारोपनमा सधैँ तपाईँलाई साथ दिनेछु। तपाईँलाई माया गरिरहनेछु। तपाईँसँग पूर्ण इमान्दारी साथ जीवन बिताउनेछु। हिब्रू 13 को 4 पद अनुसार हाम्रो विवाहलाई सधैँ आदरणीय राख्नेछु। तपाईँसँग विश्वास योग्य भई अनन्त परमेश्वरको सेवा सङ्गतिमा लागिरहनेछु। आमेन।
म ग्रेसी छेत्री तपाईँ अनमोल राईलाई विधिवत रूपमा मलाई माग्नु भएकोले आजको दिन परमेश्वरको अघि अगुवाजनहरू साथै मण्डली साक्षी राखी तपाईँलाई मेरो विवाहित पति भनी ग्रहण गर्दछु। आजदेखि उसो अनन्तसम्म मृत्युले हामी दुवैलाई अलग नगरेसम्म दुःखमा, सुखमा, रोगमा, स्वास्थ्यमा, प्रशस्ततामा, घटीमा, सजिलोपनमा, अप्ठ्यारोपनमा तपाईँको धर्मपत्नी भइरहनेछु। तपाईँलाई माया गरिरहनेछु। तपाईँलाई साथ दिनेछु। अनन्त परमेश्वरको अघि मण्डली अगुवाजनहरूको साक्षी राखी जीवनभरि तपाईँलाई मेरो शिर भन्नेछु। तपाईँको अधीनमा रहेर अनन्त परमेश्वरको सेवा सङ्गतिमा लागिरहनेछु। आमेन।
यहाँबाट चाहिँ हुनुहुन्छ है उहाँको भाइ।
र यो रिङको चाहिँ कहीँ पनि अन्त छैन है। अनि रिङ भन्नुभयो त है, रिङ एक्सचेन्ज सक्न साथ हाम्रो जोरथाङको जवानहरूले गीत गाउनेछ। र यसगरी एकछिन राख्नु, राख्नु। तपाईँले मेरो पछि भन्दै नानी, माइक पक्रिदिनु। हात पक्रिनुहोस्। रिङ लाउनु, हात पक्रिनुहोस्। रिङ लाउनु। रिङ रेडी, रेडी, रेडी। मेरो पछि पछि भन्नु तपाईँले ल। परमेश्वर पिता,
परमेश्वर पिता,
पुत्र येशू ख्रीष्ट, र पवित्र आत्माको नाउँमा,
पुत्र येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा यो औँठी प्रतिज्ञा स्वरूप
यो औँठी, प्रतिज्ञा स्वरूप, अचल र स्थायी प्रेमको,
अचल र स्थायी प्रेमको चिन्हको रूपमा दिँदैछु।
चिन्हको रूपमा, दिँदैछु। पिता, पुत्र येशू ख्रीष्ट र
परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा यो औँठी प्रतिज्ञा स्वरूप अचल र स्थायी प्रेमको चिन्हको रूपमा दिँदैछु।
पवित्र आत्माको नाउँमा, यो औँठी, प्रतिज्ञा स्वरूप, अचल र स्थायी प्रेमको चिन्हको रूपमा, दिँदैछु।
Clap, clap, clap.
हुन्छ, यहाँ यो प्रस्तुतिलाई फेरि
सबैजना सेन्टी भएर सेन्टी भइदिइरहेको सबैजना। नरुनु न, किन रुको? सबैजना सेन्टी भएर। वाउ। यो गीत चाहिँ हाम्रो बेहुलाले आफै बनाउनु भएको अरे, ग्रेसीको। वाउ, ग्रेसीको लागि अरे सबलाई। वाउ।
दिन केही छैन मसँग, न त्यो रातको जुन, न कुनै चाँदी र सुन।
जीवनभरि नै हुनेछु म सधैँ तिम्रो साथ हरेक ऋतुमा। उज्यालो दिन होस् या त्यो अँध्यारो रातमा, तिमीसँगै हुनेछु सधैँ। ईश्वरको अति सुन्दर मलाई उपहार हौ तिमी, स्वर्गमा पारिदिएको प्रेमको करार हौ तिमी, शब्दले सजिएको गीतको सार हौ तिमी, जीवनले सिँगारिएको गिटार हौ तिमी। धन्य धन्यवाद स्वर्गीय पितालाई, प्रेमी पुत्र येशूलाई, जीवनभरिलाई तिमीसँगै सँगै हिँड्नलाई।
Thank you. तर यो घोषणा गर्न चाहन्छु कि अनमोल राई अनि ग्रेसी छेत्री अबदेखि उसो परमेश्वरको पवित्र विधि अनुसार पति पत्नी भएको छ, जो परमेश्वरले जोड्नु भएको छ, कसै मानिसले नछुटाओस्। आमेन।
आमेन, आमेन, आमेन।
शुभकामना छ आजको यो दिन ईश्वरले।
यहाँ चाहिँ ढोकभेट चल्दैछ, ढोकभेट।
भीमा, भीमा, भीमा पनि छैन।
आधी आधी मात्रै छ, आधी आधी मात्रै छ सबैजना हौ।
रोशना पनि आएको छ, योगेश पनि आएको छ है। प्रमोद गुरु भाउजू, रुबेन भेना, विधान भाउजू।
छैन, एब्सेन्ट।
छिट्टो भाउजूले एउटा ढोक्नु ल। कमल दा एकजना। क्षितिज दा, क्षितिज दा आइहाल्नु त। हरेक गिफ्ट दिएर ल। क्षितिज दाजु।
ए, ढोकभेट पनि सक्यो। के के छ होला यहाँ? गाइसी ढोकभेट बहिनीकोबाट ठुलो हुनु पनि सजिलै छ, सानो हुनु पनि साह्रो बिचरा। आमामा, त्यत्रो सबैलाई ढोक्नु पर्दो रहेछ है। बिजोक पसिना चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ, यस्तो गरममा। आमामा, फेरि दोकान गएको आज रनरमा परेछ। सौदाहरू के के सक्छ के लिएको, योसँग चारपल्ट भयो कुदेको चाहिँ। हत्तु हो गाइस, आज चाहिँ सौदा गर्दा गर्दा हत्तु। दाबी चाहिँ फेरि ल्याउनु गएको थिएँ अहिले। हत्तु गएको छ, आएको छ, एकछिन एकछिनमा फेरि एकैचोटि भन्दैन भानिज है, एकछिनमा पठाउँछ अब। त्यही त, ठिकै छ होइन, अब काम अब ड्युटी पक्रेपछि गर्नुपर्ने हुन्छ होइन गाइस? हँ? अन्त हत्तु आज ठिकै छ। तल्किँदैन। म चाहिँ अब गिफ्ट चाहिँ गाडीमा छ नि त, खदाएर लगाएको छुइनँ होइन। अब त अलिकति खाली भएछ, अब चाहिँ गएर गिफ्ट ल्याउनु गएको, खदाएर लगाउँछु, काम सकिहाल्नु पऱ्यो गाइस। लन्ठा। गाइस, मेरो गिफ्ट चाहिँ यहाँ चाहिँ सानोबडे क्युट यहीँभित्र छ।
सम्धीको ढोगभेट हुँदैछ है, सम्धीको। टोपी अलिक मजाले लाउनु पर्यो। होइन, केही छैन। भेना अगाडि हट्नुहोस्। सम्धी सम्धिनी। तालिया, तालिया, तालिया। भाउजू पनि। ल, ल, ल। अब लास्ट बिदा हुँदैछ यहाँ चाहिँ।
धन्यवाद दिँदै माग्छु आशिष हामीलाई सधैँ।
आयो, आयो, बेहुली आयो। लु, यहाँ बाउ छोरी चाहिँ रुने सिन भयो अब। बाउ रुँदैछ बिचरा। रोनु, रोनु, दिदी, दाजु आइहाल्छ, पर्सि आइहाल्नुहुन्छ। पर्सि आइहाल्छ दाजु, रोनु पर्दैन। ल, ती नाम्ची हो, छ्या, खतरक्क पुगिहाल्छ। पर्सि आइहाल्छ, पर्सि आइहाल्छ। बहिनी। गएको? मात्रै गर्दैछ। क्याट।
पछि लुगा बेसी नतानिदिनु।
डम्फु डालो नबिर्सिनु, चिसो पानी नबिर्सिनु ल। खोइ ठुलोहरू त कोही छैन, सबै सानो सानो मात्रै छ त। पछाडि त सबै सानो सानो मात्रै छ त।
त्यही त, बुढाबुढी।
खोइ बुढाबुढी मात्रै छ त। पुऱ्याउनु जाने हो त बुढाबुढी मात्रै छ त।
दाजुहरू पनि छैन रहेछ हाम्रो चाहिँ।
बेहुलाहरू पनि छैन त। बेहुलाले बेहुली नलाने हो क्या हो? छैन त बेहुलाहरू त खोइ। बेहुलाहरू खोइ? बेहुली चाहिएन क्या हो? बेहुली चाहिएन जस्तो छ त, बेहुला त साँच्ची नै आएन त। बेहुला अगाडि आउनु पर्यो। छुट्टिनु भएन, अघि भर्खर त्यत्रो कसम खाएको के भयो त अन्त? अलग्गै भइदियो यहाँ त। ल सबैजना ल्याइनुहोस्। जाउँ माथि जाउँ। बेहुली बाई बाई। बेहुली पुऱ्याउनु जाने हामी चाहिँ।
म त चिज हरायो भने नि हौ, देवालाई भन्न।
Bye bye, bye bye. Bye bye. Bye bye.
हामी चाहिँ नाम्ची पुगिसक्यो। ज्वाइँको घर चाहिँ गुरुबेसी हो, नाम्चीदेखि अलिकति पर। अन्त यहाँबाट अब हामी गुरुबेसीपट्टि लागेको।
एकछिन न। भयो, फोन झऱ्यो भने चाहिँ सबै। लाइटले त केही देख्दैन रहेछ।
लु, ब्राइड।
कपाल हेर्दा बहिनी।
अब त्यो कपाल गएर चाहिँ पोनीटेल ल।
के भन्नु छ? के भन्नु छ पुऱ्याउनेहरूलाई?
बहिनीलाई अब के गर्नु, ह्याप्पी म्यारिड लाइफ है।
बहिनीहरूकोबाट छैन नानालाई?
के पऱ्यो भने दाजुलाई फोन गर्नु होला।
दादाको फोन त स्विच अफ जस्तो छ त।
होइन।
कता कता मिला
के भएन कि
भाइ।
थाकेर चाहिँ मर्नु भयो तर हामी नाम्ची आएको छ बेहुली पुऱ्याउनु।
हाम्रो बेहुली चाहिँ यस्तो भइसकेको छ फाइनली है। कसको नयाँ घरमा कस्तो लाग्दैछ? सुन, नयाँ घर कस्तो लाग्दैछ? मेरो पनि प्लिज नयाँ घर, नयाँ घर, नयाँ घर कस्तो लाग्दैछ? खुसी छ मेरो बहिनी, खुसी छ है। ठिक छ, यसरी सधैँ खुसी बस्नु।
आउनु मामा, हामी चाहिँ उहाँ चाहिँ भेज हुनुहुन्छ। के ल्या तिमी?
मसरुमसँग त मिट नखानु भन्छ।
ए हो।
के हुँदैन, हामी चाहिँ बिदा हाम्रो।
गाडीमा कुदाउ। गाडीमा कुदाउ।
बिदा हाम्रो न म कुदाउँछु।
हाम्रो कोकोहरू चाहिँ खानु छैन त अन्त त्यति त्यतिकै। अन्त म त्यतिको हक त बन्ने नि त।
ल बिदा बिदा, बाई बाई हाम्रो सबैजना।
अब यत्रो वर्ष सँगै बसेको अन्त।
Bye bye. त्यस्तो कहाँ हुन्छ हौ बहिनीहरू।
ल।
ल मेरो बहिनी, बाई बाई, राम्ररी बस्नु ल।
ओके। कोही नरुई जाऊ है, मै नरुको।
Oh my God.
Light छैन भित्र? भित्र लाइट छैन?
मुस्कानै अलग, उफ मार्यो नि मायाले। 0.5मा होइन।
अब यसमा पनि नाना हुन्छ है।
यो माया हो, आज मलाई यो के भएको, कस्तो नौलो आभास हो, आफैमा हराउँछु म, के यो माया हो, आज मलाई यो के भएको, कस्तो सोचिरहन्छु, खोजिरहन्छु तिम्रै बारेमा।
आकाशैमा नौलाखे तारा,
तारा छैन आकाशमा।
तारालाई ढाक्ने कालो त्यो बादल, बादल छिचोली आउनेछु म त, लिन तिमीलाई मेरो यो चाँद।
आउनु।
र हामी चाहिँ आइपुग्यो गाइस।
Yes.
कस्तो लाग्यो, कस्तो लाग्यो?
To my channel.
हाँ? ल आइज भाइ, छिटो आइज।
यहीँ सकाइदिने अरे कार्यक्रम बाँडेर छवटा लिफा।
यो चाहिँ रेकर्ड भएको छ है।
लिफा चाहिँ उसलाई भाइ छिटो आइज, यसले लिफा बोकेछ कि माथिबाट दिएको। भाइ ल्याल ल्याल छिटो छिटो।
उसले चाहिँ निकाल्यो कुरा।
यता ले भाइ, एक एकवटा छिटो छिटो।
मलाई दिनुहोस् है।
ल ल ल, यता माथिबाट दिएको।
बेलुका पैसा
ल वा, कङ्ग्रेचुलेसन। एकछिन ल।
मान्छेलाई के हो?
गरिरहेको छैन। ल भान्जो।
Thank you. Vote चाहिँ मलाई हो। खै कमल दादा खै?
छातामा भोट।
नयाँ पार्टी खोलेको छ।
यो पनि दिएन, के भएको त एउटा दाजुको?
भोट केमा?
यो
लिफामा भन्नु न हौ।
भोट केमा?
लिफामा।
भोट केमा? भोट केमा? भोट केमा? यो चाहिँ देख्यो भने चाहिँ मार्छ साथी भनेको। यता है गुरुजी चाहिँ। जे छ वहीँ छ।
गाइस, हामी चाहिँ आइपुग्यो, एकदम इन्जोय गर्दै आयो होइन, राम्रो आइपुग्यो।
खै अन्त मेन कुरा खै दा, thank you खै।
Thank you so much. यो लिफाको लागि बिचरा भाइहरू खुसी भयो।
मेन हाम्रो यहाँ कमल।
म त होइन, भाइहरू बिचरा खुसी भयो हो।
कमल दा।
ठिकै छ, thank you. अब हामी पनि एकदम
सिकाउने चाहिँ यतै है।
मैले त केही सिकाएको छैन, मलाई त के गर्नु?
अब यहाँ माथि कथा छ। झन्डै।
हेर्न सक्नुहुन्छ, यो चाहिँ हटाइ पनि सकेछ। हामी नाम्ची पुगेर आएको, सबै यहाँ बिहा त सकेछ। यस्तो भएछ, यहाँ सबै डेकोरेसनहरू सकिसकेछ। ल मेरो सानो सानो भान्जीहरू, ओ, मेरो सानो भान्जीहरू, यहाँ हाम्रो प्यारो भान्जी, प्यारो भान्जी।
मामाले हामीलाई आज माथि नाम्ची लगेन है।
जग्गा थिएन नि त बहिनी, सिट थिएन नि त।
गाडीमा सिट हुन्छ?
हुन्छ। ए दाजु, ए अझै एउटा छ ल, नबिर्सिराख्नु है, नहराइराख्नु है। मजा आयो भाइ?
हजुर, मजा आयो।
इन्जोय गऱ्यो।
स्वर पनि सुक्यो।
कराएर।
हजुर।
बाई बाई सबैजना, बाई बाई। ल जाउँ भाइ।
बिदा बिदा।
ल गाइस, अब चाहिँ बिहा पनि सक्यो, सबैजना पुऱ्याइ पनि सक्यो। अब चाहिँ हामी चाहिँ फर्केको, घर जाँदै गरेको है भाइ।
बिदा सबैजनालाई।
बिदा। अब अन्त बिहा चाहिँ यस्तै भयो होइन, हल्का रमाइलो।
सक्सेसफुल। अब भोलि चाहिँ थन्कमन्कहरू छ हो।
सक्सेसफुल भयो। अन्त अब हामी चाहिँ घरतिर लागेको, थाक्यो पनि आज पुरा।
ओभर थाक्यो।
अब हजुर सबैलाई पनि गुड नाइट।
Good night.
मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु।
नमस्ते।
Bye bye.